एकदमै सुन्दर छ। Wow, so beautiful. अबिहाङ, यो चाहिँ हाम्रो उस राईबाट राखेको क्या, नामहरू पनि एकदम सुन्दर सुन्दर छ, ब्युटिफुल ब्युटिफुलहरू छ यिनीहरू पनि। यिनीहरूलाई चाहिँ जाडो भयो भने हिटर लगाइदिन्छ, अहिले चाहिँ खासै जाडो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel, YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। र आजको भिडियो के हुन जाँदैछ भने त तपाईँहरूले थाहा पाइ पनि सक्नु भइसकेको छ। आज चाहिँ म होम टुर गराउन जाँदैछु। मेरो जति पनि नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ उहाँहरूको लागि पनि हुन्छ होइन, त्यही भनेर तपाईँहरूको समयको बचत गर्दै म आज होम टुर गराउन जाँदैछु साथीहरू। र हजुरहरूले पुरा हेरिदिनुहुन्छ भन्ने आशा गर्दै, फुल वाच गरिदिनुहुन्छ भन्ने आशा छ र कमेन्ट पनि गर्नुहुन्छ भन्ने आशा छ भन्दै आजको भिडियो म तपाईँहरूलाई तर्फ लाँदैछु। र आजको भिडियो चाहिँ एकदमै धेरै माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र मेरो नाम चाहिँ दिपा राई थेबे हो, सबैलाई थाहा नै छ। यो अनुहार त युट्युबमा देखिरहनु भएको छ हजुरहरूले। यहाँ चाहिँ म धुपीको बोट नेरी उभिएको छु साथीहरू। यसले चाहिँ एकदमै छाया दिन्छ, घामको छाया यसरी होइन, घाम पऱ्यो भने पनि छाया दिन्छ यसले चाहिँ। र अब चाहिँ मैले ढिलो नगरिकन मेरो सानो घर सुन्दर चिटिक्क परेको सो ब्युटिफुल घर चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु होइन। आज ल अब चाहिँ ढिलो नगरी धेरै गफ नगरौँ, टाइम एकदमै किम्ती छ अहिलेको होइन। र तपाईँहरूलाई म देखाउन जाँदैछु है। कहाँबाट देखाउँ? यहाँबाट देखाउँछु। सुरुमा चाहिँ म कहाँबाट देखाउँ भनेर सोच्दैछु साथीहरू, र यहाँबाट देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ यस्तो छ मेरो होइन घरको। यो चाहिँ एकदम ठुलो भइसकेको छ फुल चाहिँ होइन, पहिले चाहिँ सानो थियो अनि अहिले हेर्नु सक्नुहुन्छ यो धुप्पीको बोट पनि एकदमै यसरी हेर्नुपर्ने हुन्छ। अगाडिको चाहिँ मेरो यस्तो छ होइन, प्रकृतिले भरेको हाम्रो घर चाहिँ प्रकृतिले भरिसकेको छ। यहाँदेखिबाट हेर्नु सक्नुहुन्छ यी सबै एकदम सुन्दर छ। यहाँबाट चाहिँ एकदमै हरियाली हरियाली एकदमै होइन, रुखपातहरूले भरेको छ है। अनि ठ्याक्कै लगाएर यहाँ हेर्नु सक्नुहुनेछ यी फुलहरू चाहिँ यस्तो सुन्दर सुन्दर छ। यो चाहिँ मैले कालेबुङबाट लिएर आएको, अस्ति दिदीको घरबाट यो कालेबुङबाट लिएको मैले। एकदमै राम्रो हुन्छ यो चाहिँ, एकदम राम्रोसँगले सफा ठाउँमा रोप्नु भन्दै हुनुहुन्थ्यो। अनि यो पनि यस्तो ठुलो भइसक्यो, सानो थियो। यो चाहिँ सबै बाख्राले खाइदियो, आमाले खुवाइदिनु भयो। अनि यहाँ पनि चाहिँ यो पनि सानो थियो, एकदमै ठुलो भइसकेको छ होइन। अनि यहाँ चाहिँ स्ट्रबेरी पनि अब फुल्दैछ। अनि टन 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 यहाँ छ। अब म यो हेर्नु, अनि यो पनि फुल्छ। अनि ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो भित्र पेसेज छ यसरी होइन, त्यहाँ पनि फुल रोप्नु पर्ने छ, अब चाहिँ अहिले रोप्ने हो पछि। अनि यहाँबाट यसरी चाहिँ अब म तपाईँलाई भित्रतर्फ लाँदैछु है। अनि यहाँ यस्तो छ, हेर्नु सक्नुहुनेछ प्यासेज। यहाँबाट चाहिँ एकदमै राम्रो देख्छ हाम्रो अगाडि। यो खुल्ला छ। यहाँ चाहिँ हाम्रो पूर्वपट्टि फर्किएको छ घर, एकदम राम्रो बिहानको घाम चाहिँ भित्र छिर्छ साथीहरू। अनि यहाँबाट चाहिँ हाम्रो एउटा सोटर कोठा छ, हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै कार्टुनले भरिएको छ। यहाँ चाहिँ यो सबै हामीले चाहिँ यो लगेर यहाँ थुपार्छौँ लिएर पसलबाट, अनि यो सबै बेच्छौँ क्या। अनि त्यहाँ छ क्यारेटहरू, त्यो क्यारेटहरू पनि अब लाउँछौँ बेच्न है। अनि ठ्याक्कै लगाएर यहाँबाट अब यसलाई बन्द गरिहाल्नुपर्छ। अनि यहाँदेखिबाट चाहिँ यहाँ कोठा छ एउटा, यो चाहिँ मेरो छोराहरू सुत्छ यो कोठामा चाहिँ, त्यो चाहिँ त्यतिकै खाली हुन्छ। यहाँ चाहिँ दाजुभाइ सुत्छ यो कोठामा चाहिँ है। अनि यहाँ पनि झ्याल छ एउटा होइन। अनि यो मेरो लर्ड बुद्धमा किर्तिपुरबाट चाहिँ मेरो बुढाले राम्रो ऋणहरू तिरेर चाहिँ सर्टिफिकेट पाउनुभएको। यहाँ चाहिँ तपाईँलाई अलिकति देखाइदिनु पर्यो। यहीँ आमा दिदी, देवा कपा, अब यो मेरो जेठा छोरा, यो कान्छा छोरा, मेरो सासु आमा, यहाँ आमा दिदी, यो छोरा कान्छा जेठा आमा, अनि यो कान्छा अभिजित, अनि यो जेठा छोरा, यो फुपू चाहिँ, यो सबै फुपू, यिनीहरू सबै भान्जी यहाँ हुनुहुन्छ भान्जी, अनि आमा। यहाँ अभिजित आइ सानो छ, आयो अभिजित सानो, मेरो कान्छा छोरा, यो सानो अभिजित मेरो सानो छोरा। अनि यहाँ चाहिँ तिहारको फोटो मेरो, म, मेरो बुढा, मेरो दिदी, यो मेरो बुढा सानोको, यो दिदी, अनि यो मेरो बुढा। यस्तो राम्रो छ। अनि यो चाहिँ टिभीको यहाँ राखिदिएको छौँ होइन, खलहरू चाहिँ। अनि यो दराज हो, पुरानो दराज भइसकेको छ यो चाहिँ, पुरानो दराज हो यो चाहिँ होइन। यस्तै छ यहाँ चाहिँ। अनि ठ्याक्कै लगाएर अब यो चाहिँ हो हाम्रो सिटिङ रुम। यहाँ चाहिँ छ सिटिङ रुम हाम्रो। यहाँ एउटा सोफा छ, यहाँ एउटा कुर्सी छ, अनि यहाँ फुल छ, अनि यहीँ फोटोहरू छ मेरो बुढाको। मात्रै फोटो चाहिँ सकिन्छ नि त फोटो खिच्नुमा एकदमै। यी सबै मेरो बुढा नै हो। अनि यो त्यो पर माथिको चाहिँ आइसले फर्स्ट भएको, फर्स्ट भएर लिएको यो सबै यिनीहरू चाहिँ सबै यो मेडल उयसमा पाएको करातेमा। अनि यहाँ चाहिँ मेरो बुढालाई एकदम मनपर्ने सिनारी पुतलीहरू। अनि यहाँ चाहिँ 7वटा घोडाको यो चाहिँ सुप अरे, राम्रो हुन्छ अरे होइन। अनि यो सोफा छ एउटा एकदम सुन्दर चिटिक्कै परेको। यो सबै मेरो बुढाले छानेको कलरहरू हो, एकदम राम्रो कलर छान्नुहुन्छ मेरो बुढाले चाहिँ। यहाँ छ एउटा सोफा फेरि होइन। अनि यहाँ हुनुहुन्छ हाम्रो माछाको है, यस्तो सोकिन छ क्या मेरो बुढालाई चाहिँ के के मनपर्छ। यसको नाम चाहिँ नाबुहाङ। जाडो भएपछि अब हिटर लाउनुपर्छ, हिटर लगाएको छैन, अब अलिक धेरै जाडो भएपछि लाउने। अनि यहाँ फुल छ एउटा होइन, उहाँ पनि छ मुजुरको यो। अनि उयो पर चाहिँ मेरो बुढा हुनुहुन्छ। अनि यो पनि सर्टिफिकेट हो मेरो बुढाको। अनि यो पनि आइएसको मेडल। अनि यहाँ एउटा टी टेबल छ, यहाँ एउटा टी टेबल छ, अनि यहाँ एउटा फुल छ होइन। अनि उहाँ सिनरी फोटो। यो पनि मेरो छोराको कमाल है, एकदम मेरो छोरा चाहिँ एकदम ट्यालेन्ट छ क्या, जेमा पनि ह्यान्डराइटिङ, जेमा पनि ह्यान्डराइटिङ स्यान्डराइटिङ सबैमा, पढाइमा पनि। र यहाँ हुनुहुन्छ हाम्रो माइजू हुनुहुन्छ, अहिले हुनुहुन्न, बित्नुभयो। अनि यो मेरो बुढा पहिले पहिले कुवेत बस्दाखेरिको फोटोहरू। अनि यहाँ एउटा यस्तो छ स्पिकर, यहाँ एउटा स्पिकर छ, अनि यहाँ फुल छ कस्तो सुन्दर। अनि यहाँ पनि स्पिकर छ एउटा, यहाँ डिभिडी। अनि यहाँ चाहिँ अग्रङ बग्रङ, यो पनि मेरो छोराको मेडल हो, यो एकदम मेरो छोरा फर्स्ट भएको यो पनि। अनि यो मेरो बुढाले चाहिँ किर्तिपुरबाट चाहिँ राम्रो व्यवहार गर्नुभयो भनेर चाहिँ यो दिनुभएको, पाउनुभएको मेरो बुढाले। अनि यहाँ चाहिँ यस्तो छ सबै सामानहरू, यस्तो छ, यस्तो छ है। अनि यिनीहरू चाहिँ यस्तै छ, यहाँ चाहिँ खाली छ, यहाँ राख्नुपर्ने छ सामान। अनि यहाँतिर पनि काँचको मैले सबै बर्थडे सर्डेमा के केमा दिएर सघाइसकेको छु क्या। अनि यही पहिले एकदम चल्ती थियो नि यो फुल बनाउने, त्यति बेला हामीले पनि बनाएको थियौँ। अनि यहाँ एउटा अझै एउटा बुफर छ, स्पिकर छ, मेरो बुढालाई एकदम सोकिन लाग्छ। र यहाँ चाहिँ विदेशी लाइट पनि छ, एकदम सुन्दर बल्छ यो चाहिँ होइन। अब चाहिँ यहाँ यो चाहिँ हाम्रो कोठा हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अघि राख्नु पर्यो भनेको त बिर्सेँ। यहाँ एउटा यस्तो बेड छ, यहाँ कुकुर छ डोल, एउटा डोल फुल। यो त मेरो छोराले बनाएको, मेरो कान्छारे छोराले टाँसिदिनु मम्मी भन्दै थियो, टाँस्ने छैन र मैले यत्तिकै सजाएर राखिदिएको यहाँ। अनि यो चाहिँ मलाई संस्थाबाट दिएको होइन, मेरो आमाको यो संवेदना दिनुभएको मलाई मनोकामनाबाट। अनि मेरो आमा बित्नुभएको अब 6-7 महिना भइसक्यो। अनि यहाँ बेड छ, कस्तो सुन्दर कलर हो मेरो बुढाले छान्नुभएको। अनि यहाँ एउटा झ्याल छ, उहाँ हुनुहुन्छ मेरो सासु आमा, उहाँ चाहिँ फोटो निकालिदिएको। अनि यहाँ चाहिँ दराज हुनुहुन्छ, यो पनि मेरै बुढाले डिजाइन दिएर चाहिँ बनाउनु लगाएको क्या, यस्तो सो ब्युटिफुल छ है। अनि यहाँ एउटा कुर्सी छ, उता चाहिँ इग्नोर गरिदिनु होला, त्यो चाहिँ यत्तिकै राखेको छु मैले होइन। कस्तो सुन्दर छ हेर्नु न, कति महँगो परेको छ कि दराजलाई। वाउ, हेर्नु सक्नुहुन्छ, एकदमै ब्युटिफुल छ मेरो घर। तपाईँले पनि कमेन्ट गरेर भन्न सक्नुहुनेछ।
अब चाहिँ ठ्याङ्गै आयो। यहाँबाट चाहिँ माथि जानुपर्छ लिफ्ट नभएर किचन माथि। किचन चाहिँ म तपाईँलाई होम टुर गराउँदिनँ किनभने त्यस्तै छ। यहाँ एउटा धारा छ हाम्रो, हातहरू धुने ब्रसहरू, यी ह्यान्ड वासहरू, फेस वास। यहाँ छ यसरी गिज नुहाउने बाथरी धारा, लाइट, यहाँ सेम्पूहरू छ, यहाँ राख्छौँ। यो भत टुट्यो हाम्रो। अनि यहाँ त्यो भित्र त खाली हुन्छ त्यत्तिकै। अनि यो टाइल्सको चाहिँ एकदमै मलाई मन पऱ्यो क्या, यो चाहिँ कलर चाहिँ टाइल्सको कलर मैले चोइस गरेको कलर, मलाई सोध्नु भएको थियो मैले भनेको। अनि यहाँ टोइलेट छँदैछ, यहाँ अर्डनर लाउनै पर्छ टोइलेटमा होइन, गनाउँछ नत्र राम्रो लाग्दैन। हेर्नु सक्नुहुनेछ टोइलेटहरू यस्तो छ हाम्रो। कतिजनाले चाहिँ मेरो घर देख्नुभएको छैन, उहाँहरूले पनि यो भिडियो हेरेर देख्नु सक्नुहुन्छ क्या, कतिले सोध्छ नि त मलाई। साथीहरू यस्तो छ। यहाँदेखिबाट चाहिँ बाहिर जाने, यहाँ फुल छ होइन, अनि उहाँ पर छ, यहाँदेखि बाहिर छ होइन। ल साथीहरू, त्यही भन्दै आजको होम टुर मैले छोटो मिठो तपाईँहरूको समय बचत गर्दै मैले होम टुर गराइसकेको छु साथीहरूलाई। नयाँ जोडिने साथीहरूले पनि मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो होम टुरलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला, कमेन्ट गर्नु होला कस्तो लाग्छ, सल्लाह दिनु होला, कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर सल्लाह पनि दिनु होला। मैले हजुरहरूलाई होम टुर गराइसकेको छु। आजको होम टुर एकदमै छोटो मिठो होइन, र आजको भिडियो यहीँ सकाउँछु साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। एकदमै धेरै माया गरिदिनु होला। होम टुर मेरो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू, फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। बाई बाई साथीहरू, लभ you. एकदम धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु होला है। Bye bye. ए मैले फुल लगाएको थिएँ साथीहरू, हेर्नु न कस्तो देखेछ फुल लगाएर मलाई भन्नु होला, मैले फुल लगाएको छु यहाँ है भन्नु होला।